मेन रोल म होइन। यस्ता यस्ता क्यारेक्टरहरू छन्, ती क्यारेक्टर नभएको भए त्यो I'm Jit Bahadur भन्दैथ्यो। त्यो पात्रको नाम जितबहादुर है, फेरि मेरो जीवनमा आधारित फिल्म होइन। त्यस कारण त्यसमध्येको एउटा महत्त्वपूर्ण पात्र सन्दीपजी। अस्ति हामीले सञ्चार मन्त्रालयमा सचिव लेभलको र जाँच समितिका साथीहरू सबै बसेर सिनेमा हेर्दै गर्दाखेरि समेत मलाई ओहो सन्दीपजीले धेरै पछि कस्तो राम्रो सिनेमामा काम गर्नुभएको छ, कस्तो राम्रो काम गर्नुभएको रहेछ।
आइएम भन्दाखेरि त एकलकाटे भयो नि भनेर भन्नुभयो, तर आई भनेर दायरा बढाउँदै जानुहोस्, त्यो साँच्चीकै ठुलो हुँदै जान्छ। तपाईँले मेरो घर भन्नुहोस् त बडा प्रिय लाग्न थाल्छ, मेरो टोल भन्नुहोस् अझ प्रिय लाग्छ, मेरो देश भन्दाखेरि अझ प्रिय लाग्छ, मेरो आमा भन्दा अझ प्रिय लाग्छ नि। त्यसकारण when it is all about I, so त्यो आई चाहिँ it's not only I am Jit Bahadur, it is all about all of you people who can say that I am Jit Bahadur. So thank you very much. Yeah, seriously, motivation, that's very necessary. किन भन्दाखेरि तपाईँहरूको जति पनि जोक्सहरू देखिरहेको थिएँ, it was so depressing. मलाई साँच्चीकै मन लागेको, I want go for a personal counselling, होइन? जस्तो Sita, please come and meet me, म तेरो दाई हो, प्लिज। अपूर्व त मेरो भाइ नै हो, त्यस कारण त मेरो त लवज भाषा सब बुझ्छु, म बुझ्छु। त्योभन्दा अगाडि एकजना आउनु भएको थियो, पुजारी, बट होइन, तर यस कोसिस एकदमै राम्रो थियो।
मैले थाहा पाएको जितुले खेलेको सिनेमा I'm Jit Bahadur ज्वाइँ साहेब ह्यारीकी प्यारी। I'm Jit Bahadur ज्वाइँ साहेब ह्यारीकी प्यारी। जितुको कद अनुसारको कदर गर्न चाहन्छु। नेपालमा भएको सारा नायकहरू फुल लगेज, जितु ह्यान्ड क्यारी। किनभने
हल्का भन्न मन लाग्यो। कोही छैन दानी यहाँ, फिटिकै देखिन, कोही छैन दानी यहाँ, सबैजना माग्ने। क्यामेरा चाहिँ क्यामेरा लिएर आयो।
बाबा बाहेक कोही देखिनँ कमेडियन मैले, खोइ को होला हौ? फेरि सब रोस्ट हान्न आएकै, सब दह्रो रोस्ट हान्न आएको फेरि सबजना। त्यहाँ एकजना को पुजारी दाई, त्यहाँ मुला पुजारी दाई, त्यो पुजारीले मन्त्र फुकेको छ पुरै आज सकाइदिन्छु सकाइदिन्छु, यहाँ आएर भस्म खरानी खरानी भस्म, त्यो आगो निभ्यो पुजारी दाईको। त्यसपछि अर्को सीता दिदी।
नायक समाजसेवी र देशभक्त, खट्ने मान्छे, डट्ने मान्छे, कहिल्यै पछि नहट्ने मान्छे, चुरोट नपिउने मान्छे, चुरोट नपिउने मान्छे, चोट पिउने मान्छे, चुरोट नपिउने मान्छे, चोट पिउने मान्छे, सङ्गतले छुँदा पनि कहिल्यै गलत बाटोमा नहिँड्ने मान्छे, सङ्गतले छुँदा पनि कहिल्यै गलत बाटोमा नहिँड्ने मान्छे, हुन्न र सक्दिनँ भनेर भन्ने शब्द नै नचिन्ने मान्छे, हुन्न र सक्दिनँ भन्ने शब्द नै नचिन्ने मान्छे। अब जित सानो एउटा रोस्ट त गर्नै पर्यो है। मैले थाहा पाएको जितुले खेलेको सिनेमा I'm Jit Bahadur ज्वाइँ साहेब ह्यारीकी प्यारी। I'm Jit Bahadur ज्वाइँ साहेब ह्यारीकी प्यारी। जितुको कद अनुसारको कदर गर्न चाहन्छु। नेपालमा भएको सारा नायकहरू फुल लगेज, जितु ह्यान्ड क्यारी। किनभने त्यसमा महत्त्वपूर्ण चिजहरू राखिएको हुन्छ। सिनेमा आँखा रङ्गाउने कुनै झुटा वस्तु होइन। सिनेमाले मन अथवा हृदय छुनुपर्छ। सिनेमा आँखा तिरमिर्याउने कुनै रङ्गीन वस्तु होइन। सिनेमाले मन अथवा हृदय छुनुपर्छ। जितुले प्रमाणित गरेर देखाइदिएको छ। जितुले प्रमाणित गरेर देखाइदिएको छ। अब हिरो जिमखानामा होइन, कथामा हुनुपर्छ। आशीर्वाद दिने काम यहीँ सिद्ध्याउँछु। अब निकट भविष्यमा असार 5 गतेदेखि लाग्ने जितबहादुर टिमलाई, जितबहादुर I'm Jit Bahadur फिल्मलाई, I'm जितबहादुरको टिमलाई, जितुलाई विशेष विशेष शुभकामना दिँदै फिल्मको सफलताको लागि हार्दिक शुभकामना दिँदै।
बिस्तारै बिस्तारै एक्टरहरू अनि त्यसपछि एक्ट्रेस त यहाँ हुनुहुन्न अनफर्चुनेटली, बाबालाई सपोर्ट गर्ने म मात्रै रहेछु। अनि ठिक छ, ठिक छ, ल अब म स्टेजमा बोलाउँछु। पहिला एकैछिन पहिला ऊ भइसकेको, निर्णय भइसकेको मान्छेहरूलाई बोलाऊँ, नभएको मान्छे बस्दैछ अडियन्समा। सो म अब बोलाउन चाहन्छु हाम्रो पवन खतिवडा अङ्कललाई, please arrive on the stage.
म हाम्रो यस जितबहादुरको टिमको एउटा पात्र, जितबहादुरको मित्र, सधैँ सिनेमालाई माया गर्ने, त्यस्तै सञ्जीव दाईको भाइ, हाम्रो दाईको भाइ, तपाईँहरू सबैलाई फेरि एकचोटि सोध्दै नसोधी नमस्कार। यहाँ मैले कोही पनि दानी देखिनँ क्या, सबैजना माग्ने। अब झन् जितबहादुरको कुरै छोडिदिउँ, हिरोइनले समय दिएन भनेर समय माग्ने। उहाँले के कमिटमेन्ट गर्नुभएको थियो हामीलाई थाहा छ? थाहा छैन नि होइन? अब उहाँ चाहिँ मागिदिइरहने क्या जोसँग पनि। अहिले पनि यहाँ आएर होइन तपाईँ बोलिदिनु पऱ्यो भन्नुभयो, बोल्नको लागि पनि यार केही त चाहियो नि, चाहिएन? समय दिनुहोस् भनेर समय माग्दिनँ क्या, कति न गोजीमै समय हालेर हिँडेको छ होइन। 5 गतेको लागि त सबैले समय छुट्याएकै छैन होइन। अब हुँदा हुँदा मलाई के भनिदिनु भयो थाहा छ? होइन यार तपाईँ समय मागिदिनुहोस् न। अनि मैले भनिसकेँ त होइन क्या, सभासदहरूको समय मागिदिनुहोस् रे ल। त्यसो भनेर फेरि सभासदहरूको समय मागिदिनु भयो, माग्न लगाउनु भयो, एडको लागि समय माग्नुभयो। ल हेर्नु है त, कोही पनि मैले यहाँ दानी देखिनँ, सबैजना माग्ने। तपाईँलाई के लाग्छ, सबैजना दानी हुनुहुन्छ जस्तो लाग्छ? उहाँ हाम्रो उहाँ मिडिया सर, हाम्रो रघु सर, ए लौ नि प्रमोसन गरिदिनु पऱ्यो भनेर अस्ति जितु सरले भन्नुभएको, प्रमोसन गर्नलाई त अलिकति यस्तो चाहियो नि भनेर मागिरहनु भएको छ। अनि पर अघि बसिरहनु भएको थियो नि हाम्रो को भाइ, त्यहाँ रोस्ट हान्नको लागि चाहिँ अलिक दह्रो खाम भनिरहनु भएको थियो, उता गएर चाहिँ खोइ दह्रो त आएन त, दह्रो त के खाली पनि आएन भनिरहनु भएको छ। अब उहाँ पनि मागिरहनु भएको छ इन्डाइरेक्टली होइन। अब हाम्रो देशको समय नै यस्तै छ, सबैले मागेरै चलिरहेछ, देश नै माग्ने भइरहेको बेलामा हामीले पनि तपाईँहरूको साथ सपोर्टबाट 5 गतेदेखि रिलिज हुने चलचित्र आइएम जितबहादुरको लागि समय मागिरहेछौँ। हामी पनि माग्ने नै हौँ होइन, तपाईँहरूको प्रतिक्रिया मागिरहेछौँ ताकि फेरि हामी यसको पार्ट 2 बनाउन सकौँ। यो लाइटले मेरो आँखा अलिकति नराम्रो राम्रो देख्न सकिरहेको छैन, पक्कै पनि प्रतिक्रिया पनि मागिरहेछौँ। यो विषयमा दाइलाई कविता सर र फुर्छ भन्नुभयो, मलाई पनि हल्का भन्न मन लाग्यो। कोही छैन दानी यहाँ, फिटिकै देखिनँ, कोही छैन दानी यहाँ, सबैजना माग्ने। क्यामेराम्यान क्यामेरा लिएर आएर पैसा माग्ने, एडिटर काटछाँट गरेर पैसा माग्ने, हुँदा हुँदा हाम्रो सञ्जीव भाइ पनि माग्ने, पार्किङ छैन भनेर पार्किङको लागि स्पेस माग्ने। अब यस्तो छ क्या हाम्रो होइन, कोही छैन दानी यहाँ। टिचर शिक्षा दिएर पैसा माग्ने, डाक्टर स्वास्थ्य दिएर पैसा माग्ने, त्यसैले कोही छैन दानी यहाँ, सबैजना माग्ने। र हामी पनि माग्ने नै हौँ, तपाईँहरूको समय मागिरहेका छौँ। 5 गतेदेखि हलमा आएर आफ्नो समय दिएर हामीले मागेको चिज यहाँको समय दिनुहुनेछ भन्ने आशा गर्छु। 5 गते पछाडि यहाँहरूलाई हामी निराश पक्कै पनि बनाउने छैनौँ। जय राम जितबहादुर। त्यसैमा एउटा फेरि शुभकामना दिन मन लाग्यो। यो चस्माले गरेर हो कि मैले उता केही पनि देखिनँ। हजुर होइन, यो चस्माले नै होला सायद, दल्केर नभनौँ, यो लाइटले हो दल्केर। उषाको लाली चुसेर खोइ वा आएन त। उषाको लाली चुसेर हर्षको सङ्गीत बजाउँदै, आँसु र हाँसु सङ्गाली जागृतिको धुन बजाउँदै शुभकामना आइएम जितबहादुरलाई 51 दिन मनाउने। सोध्दै नसोधी फेरि यहाँहरूलाई धन्यवाद दिँदै म यहाँ बोलाउन चाहन्छु आइएम जितबहादुरको छोरी। Thank you. ए साथी, सोध्दै नसोधी मलाई तपाईँहरूले आज खुस गर्नु परिरहेको छ, फेरि सरी भने मेरो आज संजोगले यस।
पार्टी माग्ने। Thank you, thank you, thank you.
Thank you so much Pawan uncle. र अब चाहिँ बा हाँस्ने मान्छे चाहिँ हो यार, दामी जोक बुझिएला नबुझेला हाँसो चाहिँ धरै बुझेको छ, पछाडिबाट अडियन्सबाट मात्रै आइरहेको छ। सो अब चाहिँ हाम्रो अर्को ओजी हाम्रो डियर सन्दीप अङ्कललाई
बल्ल साँचो बोलिस, खासमा बाउ भन्नुपर्ने हो। खैर, यहाँ मलाई चाहिँ यो जितबहादुरको भयानक कार्यक्रम छ, तपाईँ आउनै पर्यो भनेर भन्नुभयो। यस्तो कार्यक्रम भन्ने थाहा पाए त किन आउँथ्यो र म? तर पोस्टर चाहिँ दामी बनाएको थियो, कसम भनेको एकदमै राम्रो पोस्टर बनाएको थियो। And I was very excited by the poster. तर रमाइलो लाग्यो मलाई सबैजनाको प्रस्तुति, साँच्चीकै हो। I feel so secure क्या, मेरो करियर क्या ढुक्क लागिरहेको क्या, मलाई आनन्द क्या हुन्छ नि। कोही लेखेर आएको पनि पढ्न नसक्ने, कोही मोबाइलै च्यापेर बसिरहनु पर्ने, अनि यिनीहरूले ठुलो स्टेज पाउने रे। ठिक छ, राम्रो। I seriously don't want comment. सबैले बिचरा जितु दाईको हाइटको बारेमा कुरा गरे क्या, उसको फिजिकल हाइट होइन, उसको उपलब्धिको हाइट नापेर तिमीलाई डर लाग्छ। Yeah, seriously, motivation, that's very necessary. किन भन्दाखेरि तपाईँहरूको जति पनि जोक्सहरू देखिरहेको थिएँ, it was so depressing. मलाई साँच्चीकै मन लागेको, I want go for personal counselling, होइन? जस्तो Sita, come and meet me, म तेरो दाई हो, प्लिज। अपूर्व त मेरो भाइ नै हो, त्यसको त मेरो त लवज भाषा सब बुझ्छु, म बुझ्छु। त्योभन्दा अगाडि एकजना आउनुभएको थियो पुजारी, होइन, तर यस कोसिस एकदमै राम्रो थियो। सिरियसली हामी एकदम हाँस्ने कोसिस गरिरहेको थियौँ। मैले सबैको पर्फर्मेन्स हेरेर मलाई एकदम रमाइलो के लाग्यो भने सबैले बिचरा यहाँ अडियन्स एकदमै राम्रो अडियन्स रहेछ क्या। जस्तो हामीले थुन्दिया छौँ नि त, यहाँ भाग्न पनि 5 तल्ला तल जानुपर्छ, थुन्दिया छ। अनि सबैले एकदमै हाँस्ने कोसिस गर्यो, जति कोसिस गर्दा पनि हाँस नउठेपछि चाहिँ मलाई हाँस उठेको के सबैको मुख हेरेर क्या। बट एउटा कुरा चाहिँ मलाई सुन्दरले भनेको राम्रो लाग्यो है। म चाहिँ साइड हिरो थिएँ क्या, जितु दाई चाहिँ मेन हिरो थियो। तर जितु दाई मेन हिरो मात्रै होइन, त्यो तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, जितु दाई प्रड्युसर पनि हो। मेन मुद्दा त्यो हो। पहिला यो स्टोरी I am happy भनेर मेरोमा आएको थियो, I am mister happy भन्ने म कहाँ आएको थियो, मैले भने लगाउँदिनँ। घोष बाबु जो हाम्रो डिरेक्टर हुनुहुन्छ, स्क्रिप्ट लिएर उहाँ कहाँ पुग्नुभएछ, उहाँले यसै हेर्नुभयो हाम्रो के निश्चल कुँवर, अनि त्यसपछि दुई चारजना मान्छेलाई जम्मा गरेर म थ्याङ्कफुल हुन चाहन्छु गोल्डन ओक प्रति, यही खुवार हो दुईजनालाई जम्मा गर्नु।
भनेर कुरै नगरिकन डिल भएको यो साँच्ची यत्तिकैमा। बिचरा निश्चल कुँवरलाई त प्रियङ्का भेटाइदिन्छु भनेर फिल्ममा ल्याएको अरे। Anyway, but I'm very much happy, किन भन्दाखेरि यो चलचित्रमा चाहिँ मैले जहिले पनि भनेको छु, जितु दाईको अपार्ट फ्रम जोक तपाईँहरू सबैजना एकदम प्रिय हुनुहुन्छ, एकदमै प्रिय हुनुहुन्छ। म अझ भन्नुपर्दा पर्सनली अपूर्वसँग त अझै नजिक छु, किन भन्दाखेरि त्यसको मेरो फोनमा कुरा हुँदाखेरि चाहिँ हामी हाम्रो मदर टङमै बोल्छौँ, that's Bhojpuri. त्यो चाहिँ मैथिली भोजपुरी सबै बोल्छु, तर म भोजपुरी बोल्छु। तपाईँहरू सबैजना एकदमै उत्कृष्ट हुनुहुन्छ। तपाईँहरूलाई साँच्चीकै शुभकामना। तपाईँहरूलाई शुभकामना दिइराख्दाखेरि मैले पनि त्यो शुभकामनाको अपेक्षा गरेको छु, किनभने र विश्वास छ मलाई कि तपाईँहरूको शुभकामना अवश्य पनि आउँछ। यो सिनेमामा बडो मेहनतका साथ, बडा प्रेमका साथ र सुनियतका साथ, पहिला नियत हुन चाहिँ सही हुन जरुरी छ। बडा एकदम क्लियर इन्टेन्सनका साथ फिल्म बनाइएको छ। प्रोभाब्ली सर्टेस्ट समयमा एउटा कमर्सियल फिल्म यो क्यानभासको बनेको त्यो आफैमा एउटा रेकर्ड पनि हो। त्यो सर्ट हुनुको पछाडि डिरेक्टरको खुबी, सिनेमेटोग्राफरको आफ्नो लगन, एक्टर्सहरूको एक्टिङको साथसाथै बजेटको पनि ठुलो भूमिका थियो। त्यतिमा सकाइनुहोस् भने डुब्छु भनेको थियो, बट लाइक त्यतिमा पनि यो सिनेमा बनेको छ र एकदम सुन्दर सिनेमा बनेको छ। जितु दाई मेरो एकदमै ब्युटिफुल पार्टनर हो साँच्चीकै, किन भन्दाखेरि मैले स्क्रिन चाहिँ तपाईँसँग धेरै सेयर गरेको छुइनँ, स्टेज चाहिँ अत्याधिक सेयर गरेको छु। म कहिले पनि बिर्सिन्न जितु दाई र मेरो चाहिँ हामी जहिले पनि रुम पार्टनर हुन्छौँ। एउटा इन्सिडेन्ट तपाईँलाई फेरि सुनाइदिन चाहन्छु, मैले धेरै पटक सुनाएको छु। हङकङमा चाहिँ म बिहान दाँत माझिरहेको थिएँ यसरी, अनि जितु दाई चाहिँ छटपटिरहनु भएको थियो क्या, त्यस मलाई यही बानी ठिक लाग्दैन कि मलाई यस्तो, म त जे सामान राखेँ कहाँ जे जे बिर्सिन्छु, म दाँत माझिरहेको छु अरे। फेरि ह्यात्तेरिका अस्ति किताब राखेको त्यहाँ बिर्सेँ, चस्मा त्यहाँ बिर्सेँ, बिर्सेको बिर्से गर्छु भनेर म आइ तँलाई केही औषधि सौषधि के हो कि क्या हो भनेर दाइ म दाइ के हो के हो दाइ भनेको, तिम्रो भाउजूले लिपस्टिकको खोल दिएको थियो यार, कहाँ राखेँ कहाँ राखेँ लिटरली। त्यसपछि भाउजूले त्यो लिपस्टिकको खोलको प्याकेटको पछाडिपट्टि एउटा नम्बर हुँदो रहेछ, त्यो नम्बर फोटो खिचेर पठाउनु भयो। अनि हामी हङकङ घुम्न जान्थ्यौँ, दाइ चाहिँ चाइनिज पसलमा गएर do you have this number, ए भाइ आउन भर्खर यार यार तेरि तिम्रो भाउजूले पनि फेरि यार do you have this भन्दै हुनुहुन्थ्यो होइन। सो that shows कि you should be happy that he cares your family a lot, right? So यो सिनेमामा चाहिँ दाइ श्रीकृष्ण भगवान हो मेन रोल, म चाहिँ सुदामा हो है। म साँच्चीकै सुदामा हो। दाइ जहाँ उभिनु भएको छ म त्यहाँ उभिएको हो। दाइले जब मलाई चलचित्रको बारेमा भन्नुभयो, मैले सबैभन्दा पहिला मैले मेरो मनले भनेको कि दाइले जसरी यो सिनेमामा तिमी खेल्देऊ भनेर भन्नुभयो, त्यो खेल्ने क्रममा मैले जब मेरो पात्रको बारेमा सुने, I said like okay fine, it was very interesting. तर जब त्यो सिनेमा बन्दै गयो त्यो पात्र अझै सुन्दर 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 हुँदै गयो। सो तपाईँहरूलाई मेरो यो चलचित्रमा मेरो पात्रले पनि मन छुनेछ, हामी सँगै हाँस्नेछौँ, सँगै इमोसनल हुनेछौँ। सो हाम्रो सिनेमा अघि सीताले भन्नुभयो कि आइएम भन्नुभयो, आइएम भन्दाखेरि त एकलकाटे भइयो नि भनेर भन्नुभयो, तर आई भनेर दायरा बढाउँदै जानुहोस्, त्यो साँच्चीकै ठुलो हुँदै जान्छ। तपाईँले मेरो घर भन्नुहोस् त बडा प्रिय लाग्न थाल्छ, मेरो टोल भन्नुहोस् अझ प्रिय लाग्छ, मेरो देश भन्दाखेरि अझ प्रिय लाग्छ, मेरो आमा भन्दा अझ प्रिय लाग्छ नि। त्यसकारण when it is all about I, so त्यो आई चाहिँ it's not only I am Jit Bahadur, it is all about all of you people who can say that I am Jit Bahadur. So thank you very much. I had a great time doing this film.
And I am very hopeful, I'm not only hopeful, I believe कि यो सिनेमाले साँच्चीकै राम्रो गर्छ। तर मैले भने तपाईँहरू सबैजनाले एकचोटि हैँसेमा होस्टेमा हैँसे लगाइदिनुहोस्, एकचोटि यो सिनेमा हेरिदिनुहोस्। किन भन्दाखेरि हामी सिनेमा हेर्दै नहेरिकन दिमाग चाहिँ हुन्छ नि कमेन्ट गरिदिने बानी छ। हेर्नुहोस् अनि हेरेर कमेन्ट गर्नु। Thank you very much, love you all, thank you, thank you. And यो चाहिँ साँच्चीकै मेरो छोरी नै हो ल। Okay, thank you.
Thank you so much uncle. So अब करिब करिब I think हामीहरू कार्यक्रमको लास्टतिर पनि आइसकेका छौँ। सो लास्टली चाहिँ म हाम्रो यो सिनेमाको डियर, एकदम प्यारो, मेरो एकदम प्यारो र हामी सबैजनाको एकदम प्यारो मिस्टर जितु नेपाललाई स्टेजमा बोलाउन चाहन्छु।
छोरीले बोलाउने म आउने, यो पनि मेरो जीवनको सबैभन्दा ठुलो खुसीको क्षण हो। म फर्स्ट टाइम छोरीको उद्घोषणमा म स्टेजमा आएको छु। Thank you very much. आज जति पनि आउनु भएको छ, एकदमै छोटो समयमा, समय एकदम कम थियो, छोटो समयमा ठिक्कको यो मन ठुलो भएको कार्यक्रम हो। मञ्च साइज सानै भए पनि हामी ठुलो मन गरेर गरेका छौँ र छोटो समयमा यति धेरै मान्छे उपलब्ध हुनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाँस्यो, हाँस्नु नि पर्छ, फेरि हाँस्नुपर्छ नि होइन, हाँस्नु नि कलाकार बोलाएको छ, नहाँसी त भएन नि। अहिलेको पछिल्लो समय भाइहरूले अब त हँसाउलान्, अब त हँसाउलान् भने म चाहिँ पलक पुलक हेरेको छु, अरू हाँसा त छैन, म त अहिले के हाँस्नु रुनुपर्ने भइसक्यो मलाई होइन, फिल्म लाग्दैछ अनि अरू चाहिँ हाँस्दै हुन्थ्यो नि भन्छु, फेरि आफू मात्रै हाँसेन, अलिअलि आफ्नै मान्छे ल्यायो भने त चित्त हाँस्नु होला नि। खैर केही छैन, यो छोटो समयमा बोलाएको म सबै भाइहरूलाई यो एउटा चाहिँ एउटा मैले सुरुवात मात्रै गरेँ। अब यो हुन्छ, हेरिराख्नु, चलचित्र क्षेत्रमा यो हुन्छ। हामीले अघि पवनजीले भने जस्तै धेरै सर्ट भिडियोहरू पनि बनायौँ, किनभने फिल्म खेलेर फिल्मको त्यो सुटिङ रिपोर्टदेखि लिएर गएर त्यहाँ बनेका टिकटकदेखि लिएर त्यहाँ हालेका रिलदेखि लिएर गएर त्यहाँ गएका मिडियाकर्मीहरूसँग गफ गर्दा गर्दा र फिल्मका कुराकानी त्यो अनि गीत रिलिज ट्रेलर रिलिजमै कलाकार देख्दा देख्दै मान्छे वाक्कै भइसकेका हुन्छन्। अनि त्यहाँमाथि फेरि गएर हजुर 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 भन्दा म आफैलाई पनि लाग्छ, म अहिले आफै प्रड्युसर, आफैले फिल्म बनाइरहेको छु र पनि कलाकारहरू त्यति धेरै हिँडिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब अहिलेको समय भनेको मोबाइल हो, सबैभन्दा बढी हेरिने घरमा मोबाइल नै हो। यहाँ त श्रीमानले श्रीमती नहेर्लान् जस्तो भइसक्यो, श्रीमतीले श्रीमान नहेर्लान् जस्तो भइसक्यो होइन। अब त घरमा कुरा गर्दाखेरि पनि एसएमएसबाट गर्नुपर्ने भइसक्यो, खाना पस्किने होइन भनेर पठाउनु पर्ने भइसक्यो होइन। बेलुका गुड नाइट पनि मोबाइलबाटै भन्न पर्ने भइसक्यो, किन हातमा मोबाइल नै हुन्छ। त्यस कारणले अहिलेको यो सामाजिक सञ्जालको यो युगमा चाहिँ हामी एउटा नयाँ प्रयोग गरौँ भनेर हामीले धेरैवटा संसदको पनि कुरा गऱ्यौँ। हिजो मैले माननीय मन्त्रीज्यू भेटेँ, हाम्रो सञ्चार मन्त्रीज्यू र पर्यटन मन्त्रीज्यू, त्यो एउटा प्रोग्राम थियो सिनेमाको, एलिफेन्ट इन the फग सिनेमाको चाहिँ त्यो सम्मान कार्यक्रम थियो सरकारको तर्फबाट। तपाईँहरूले त सदनको एकदम राम्रो बनाउनु भएको छ जितुजी भन्नुहुन्थ्यो, मलाई खुसी पनि लाग्यो, मैले निन्दा पनि गरेँ, समय मिल्यो भने आउँछु भन्नुहुन्थ्यो। त्यसै गरी वकिलकोदेखि लिएर गएर भारतीय मिडियाले नेपालमा क्या चल रहा है, नेपाल में I am Jit Bahadur का ट्रेलर चल रहा है, इस वक्त सब ट्रेलर देख रहे, सब मूवी देखने के लिए आतुर है, हतार है, सब लोग वेट कर रहा है, ये टाइपका बनाएको थियौँ। सबै रुचाउनु भएको छ र यो प्रोग्राम पनि त्यसै अन्तर्गतको हो। अब कलाकारहरूको विषयमा मैले भनिसकेको छु, यो रोस्टहरू आएर मलाई केही फरक पर्दैन। प्रियङ्काजी अहिले पोखरामा टिका फिल्मको सुटिङमा हुनुहुन्छ र वर्षाजी पनि आज हिजो विराटनगर जानुभएको रहेछ। ठिक छ, सन्दीप अस्ति भर्खर यहाँ आउनुभएको छ। जे भइरहेछ एकदम राम्रो भइरहेछ, जे हुन्छ राम्रो हुन्छ, राम्रो मन लिएर गयो भने राम्रै हुन्छ। त्यस कारणले आत्तिन पर्ने केही अवस्था छैन। जितु नेपाल भनेको एउटा त्यस्तो कलाकार हो जो भोकै बस्दा त आत्तिएन, साइकल कैँचीमा चलाउँदा त आत्तिएन, आज किन आत्तिने? आज दर्शकले साथ दिन्छ र आदरणीय शैलेन्द्र दाई, मैले शैलेन्द्र दाईलाई किन बोलाएको भने शैलेन्द्र दाई हो मलाई स्टेजमा सबै कुरा सिकाउने पनि देख्ने पनि, र त्यो तितेजीले मेरी बासै गाई जात्रा गर्दै गर्दा त्यो तितो सत्यका र मेरी बासैका अनि हाम्रो जिरे खोर्सानीमा अझ कस्ता कस्ता कलाकार किरण केसी दाई एकातिर, बाफ्रे दाई अब कुरै नगरौँ, यता शिवाजी दाई, यता मनोज दाई, सब दाईहरूलाई मिलाएर ल्याएर स्टेजमा दाई गरौँ। राजाराम दाई फेरि लाइक छ छाती छ जितुजी भन्ने फेरि राजाराम दाई, सब दाईहरूलाई मिलाएर हामीले झन्डै 10-12 वर्ष गरियो, मनोज गजुरेल मामादेखि लिएर गएर दाईहरूसँग। त्यसैले मलाई यो एउटा गर्न मन थियो, तर अब गर्दै जाँदाखेरि कहाँ गर्ने कहाँ गर्ने भने कहिले ठाउँ मिल्दैन, ठुलो ठाउँ मिले यता मिल्दैन, अनि जे हुन्छ राम्रो हुन्छ भनेको ठ्याक्कै अपूर्वलाई भेटेँ। अपूर्वले दाइ एउटा प्रोग्राम आउनु पऱ्यो भने कहाँ भने ह्याप्पी क्लब। कहाँ छ ह्याप्पी क्लब? मैती देवीमा। कहाँ हो? Thank you मेरो भाइ। र यो मैती देवी माताले बोलाउनु भएको। अनि अब त्यही हो, अब बाँकी सिनेमा यस्तै छ। म त अहिले आएर हँसाउने हो कि रुवाउने हो कि के के दोधारमा छु। सिनेमा हेर्नेले अलिअलि रुवाउँछ पनि भन्छन्, अब आफू मात्रै रुने हो कि घर परिवार मात्रै रुने हो कि दर्शक पनि रुने हो, ठेगान छैन है। बनाउँदै गइयो। अनि जहाँ जान्छु रोस्ट गर्दाखेरि कोही गोजीमा हालेर जितु नेपाल ल्यायो भन्छन्, कोही खुट्टाको हिल भन्छन्। अनि यी भाइहरूलाई लाग्दैन कि यो दाइले यसरी काम गर्यो, यसरी काम गर्यो, आज सोलो प्रड्युसर आफ्नै नामबाट सिनेमा बनाएर त्यसको ब्याकग्राउन्ड गीत कैलाश खेरलाई गाउन लगाएको छ भन्ने चाहिँ कसैले पनि लाग्दैन। यो के हो, यो गीत धेरै चलेपछि यस्तो सबै चर्चा हुन थाल्छ होइन। यो अहिले हामी परीक्षामै छौँ, खैर केही छैन। र यो सिनेमामा वास्तवमा भनियो भने यो सिनेमाको हिरो मेन रोल म होइन, यस्ता यस्ता क्यारेक्टरहरू छन्, ती क्यारेक्टर नभएको भए त्यो I'm Jit Bahadur भन्दैथ्यो त्यो पात्र। त्यो पात्रको नाम जितबहादुर है, फेरि मेरो जीवनमा आधारित फिल्म होइन। त्यस कारण त्यसमध्येको एउटा महत्त्वपूर्ण पात्र सन्दीपजी। अस्ति हामीले सञ्चार मन्त्रालयमा सचिव लेभलको र जाँच समितिका साथीहरू सबै बसेर सिनेमा हेर्दै गर्दाखेरि समेत मलाई ओहो सन्दीपजीले धेरै पछि कस्तो राम्रो सिनेमामा काम गर्नुभएको छ, कस्तो राम्रो काम गर्नुभएको रहेछ।
होइन, धेरै पछि होइन, होइन दाइ, धेरै पछि होइन, बल्ल बल्ल भन्नु न, बल्ल बल्ल है। यो दुइटैले बोल्ने रे, ल ठिक छ।
Thank you.
यो के भयो त होइन, अब दुइटैले ल दाइ दिनुहोस्। यो अपूर्वको यो हो,
अपूर्व पनि इन्भल्भ छ, उसले यहाँ प्रोग्राम पनि गर्छ, विशेष त हाम्रो कास्टको
नाइस यार। ओके, ठिक छ। होइन, मैले मेरो रोल त भन्नु नि है, मैले मेरो अलि दार्जिलिङ अलि राम्रो दिनु न, यत्रो खिचिरहेछ होइन।
ए कुरै नगरौँ न अब। अनि मैले भन्न खोजेको त्यो सन्दीपको नाम अमित छ, अहिले नाम चाहिँ खोल्न छु मैले, जुन अमित एउटा पात्र छ जितबहादुरको जीवनमा भेटेको
दाईको फेरि, दाईले फेरि अब स्टोरी नै भनिदिनुहुन्छ क्या। अब दाई मनको यस्तो चङ्गा हुनुहुन्छ कि मैले कहिले अस्ति एउटा इन्सिडेन्ट भनिदिन्छु है म। त्यो के अरे अस्ति के अरे कमेडी उसको हाम्रो विशालको प्रोग्राममा गएको, दाइले भन्दा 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 अब दाई यति मिल्छ, ठिकै छ दाइ, कन्टिन्यू।
दरबार विशाल। ओके ल, यो सन्दीप चाहिँ यस्तो एउटा कमेडियन हो। हामीलाई चाहिँ दर्शक हाँसे कि हाँसेन भन्ने टेन्सन हुन्छ, उसलाई त्यो टेन्सनै हुँदैन, आफै हाँस्न थालिहाल्छ, दर्शकले के हो के हो यी हाँस्यो भने हाँस्नु थाल्छ।
यसरी बोल्दा नि रमाइलो हुँदो रहेछ।
अनि अस्ति उसले अहिले टुर गरेर आएको थियो, त्यो एउटा क्लिप हेरिरहेको थिएँ, एक ठाउँ कहाँ गरेको बाफ्रे, त्यो बच्चाहरू स्कुलका भाइ बहिनीहरू पनि आएका छन्, सानो सानो नानीहरू पढिरहेका छन्, थर्काएर तँ जे गर्छस् अहिले गर, अहिले गर, भोलि नकुर भने बिचरा केटाकेटी अङ्कलले किन गाली गरे होला, म त्यस्तै स्कुलबाट ल्याएर त्यही भनेर। अन्त उसको मोटिभेसन पनि एकदम खतरा, फेरि एकदम इनर्जेटिक हुन्छ होइन, यी मान्छेलाई कुटिहालौँला जस्तो तँ गरिहाल अहिले गर भोलि नकुर भनेर उसले एकदम दिने। धेरै ठाउँमा हामीले सो गरेका छौँ। र यो वास्तवमा यो सिनेमामा सन्दीप हामी जति जोड्यौँ, यो मेरो डाइरेक्टरले भन्थ्यो भगवान् पशुपतिनाथ बनाइँगे यो सिनेमा भन्थ्यो, वास्तवमै भगवान् पशुपतिनाथले बनाएको हो यो। अब अहिले सन्दीपले भने जस्तो विश्वासै गर्नु भएन, आउँदै आउनु भएन, जितेको फिल्म यिनीहरू नहेर्ने भन्नुहुन्छ भने त भन्न सकिएन हेर्नुहोस्। तर पनि कुनै पनि चिज खाना नखाइकन, टेस्ट नगरिकन, कुनै पनि लुगा नलाइकन त्यो मलाई सुहाउँछ कि सुहाउँदैन भन्ने थाहा हुँदैन। त्यस्तै सिनेमा पनि नहेरिकन थाहा हुँदैन। आज हामीले देशमा धेरै ठुलो परिवर्तन गऱ्यौँ, धेरै ठुलो परिवर्तन चाह्यौँ। सायद हुनसक्छ I'm जितबहादुरले चलचित्र क्षेत्रलाई पनि परिवर्तन गर्न सक्छ होला, किनभने हामीले छोटो समयमा सुटिङ गरेका छौँ, कलाकारहरूकै कथा लिएर आएका छौँ, सिनेमाभित्र सिनेमा देखाउन खोजेका छौँ र धेरैजना वरिष्ठ कलाकारहरू र अहिलेका चर्चित कलाकारहरू पनि हुनुहुन्छ भित्र।
हामीले खालि त्यसलाई फ्ल्यास गरेका छैनौँ, किनभने 5 गते थाहा भइहाल्छ भन्ने कुराले गर्दाखेरि। त्यसैले र जति पनि मिडियाकर्मीहरूले साथ दिनुभएको छ र अहिले जुन माहौल बनिराखेको छ, मलाई देश विदेशबाट अब मोबाइलमा मात्रै एसएमएस आएको, मोबाइलमा मात्रै भने भए त छुट्टै कुरो होइन, त्यो चासै लिएर सबैले साँच्चीकै इच्छा देखाउनु भएको छ भने चाहिँ एकदमै राम्रो माहौल बनिरहेको छ र म एकदम नै आशावादी छु। अब धेरै हँसाइयो, एउटा समय हुँदो रहेछ कि हँसाउने पनि, जो यो अहिलेको कसैको पनि कमेडी नराम्रो होइन, त्यो समय अलिकति अब टाइम मिलेन, कहिले हुन्छ नि कति हँसाउने। मैले तिमीलाई अहिले अपूर्वले उसले भन्यो के अरे सुन्दरले लेखेर के लेख्ने, अब बुढा बुढा मान्छे आउँछन् भनेर बुढा बुढाको जोक लेखेर गयो, तरुण तरुण देखिन्छ, ती फरक खान्छ होइन, यङ यङको लेख्यो भने फेरि बुढा बुढा बाहरू हुन्छ। अब मेला महोत्सवमा गयो, कोही बदम चपाएर खाएका छन्, कोही हाई गरेका छन्, कोही झुलामा झुलेका छन्, कोही कता छ, यता कार्यक्रम हुन्छ, अनि यता फेरि हाम्रो यता कार्यक्रम हुँदा हुँदै यता सम्मान कार्यक्रम हुन्छ, यता मरेर कमेडी गरेको छ, यहाँ पाल्नु भएको छ अहिले जिल्ला शिक्षा कार्यालयबाट अधिकृत उहाँलाई सम्मान भन्छ, उता सम्मान पनि भइरहेको हुन्छ, यता पनि चलिरहेको हुन्छ। यता अब कार्यक्रम हे दिदी झुला छ आउनुहोस् दिदी, आउनुहोस् आउनुहोस् आउनुहोस्, हे झटक देखाउँछ, यता आउनुहोस् रे दिदी, हे बिना हात चपाकले मर्सका हात छ, हे दिदी हे दिदी मौका बुवा भन्छन्, यता पनि हेर्नुपर्छ। अनि लेखेर के गर्नु, लेखे अनुसार हुँदै हुँदैन केही पनि, जहाँ जे छ त्यही हेर्ने हँसाउने, आमादेखि आमाकै कुरा गर्ने, बादेखि बाकै कुरा गर्ने, अहिले दाइले भने जस्तो ज्योति मगर्जी जानु भने ज्योति मगर्जीकै कुरा गर्ने होइन, पशुपति शर्माजी जानु भने पशुपति शर्माजीकै कुरा गर्ने, बद्रीजी हुनुहुन्छ बद्रीजीकै कुरा गर्ने, त्यसरी गर्दै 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 आएको। अब अहिले कार्यक्रम छैन। म चाहिँ एउटा यस्तो भाग्यमानी आफूलाई ठान्छु भगवान्ले, जतिखेर बाहिर कार्यक्रम ठक्कै धेरै कार्यक्रम हुन्थ्यो र त्यसमा एउटा कमेडी चाहिँ चाहिन्छ चाहिन्छ भन्ने एउटा त्यो त्यतिखेरको माहौल त्यस्तो बनेको थियो, चाहे त्यसले सिङ्गल कमेडी गरोस् बिचमा आएर अथवा त्यसले एमसी गर्दै हँसाउँदै अरूलाई पनि प्रेजेन्ट गरोस्, एउटा कमेडी चाहिन्छ भन्थ्यो। र त्यतिखेर चाहिँ फेरि मुन्द्रे हिट भएको मै पर्थेँ, त्यस कारणले म एकदम भाग्यमानी कलाकारमा परेँ। अहिलेका भाइहरूले हँसाउनु त हँसाइरहेछन्, टिभीमा हँसाइरहेछन्, मोबाइलमा हँसाइरहेछन्, हाँसो सबै विदेश पुगेको छ, मान्छे खोइ गयो भने सुनिँदैन, कता छ ठेन्ने छैन केटाहरू, ठिकै छ। तर पछिल्लो समयमा अहिले आएको कमेडी चाहिँ एकदमै फरक खालको कमेडी छ होइन दाइले अहिले भने जस्तै रोस त रोस नै हो दाइले भन्ने कविता पनि हामीले गर्ने सिङ्गल पनि, तर हिजो चाहिँ हास्य व्यङ्ग्य भनियो, अब अहिले हास्य व्यङ्ग्य त्यति छैन। यो अहिले डाङडुङ डाङडुङ गर्ने, हाँसे हाँस्छन् नहाँसे हाँस्दैनन्, ढाकढुक्क पार्ने, that's my time guys भन्ने राष्ट्रपतिबाट हुँदो रहेछ, that's my time guys भन्ने एउटा। अनि हामीले कसरी हँसाइरहेको, वास्तवमा यदि हेर्ने हो भने नि हामी नेपालका जति पनि अहिले हामीले कमेडी गरेको छौँ, हामीलाई त यो संसार विश्वले यो हास्य क्षेत्रको मान्छेले हामीलाई सम्मान गर्नुपर्छ। हामीले कहाँ हँसाएनौँ? अझ मैले त सप्ताहमा गर्दा हँसाइयो, पण्डितहरूले पहिला त्यहाँबाट आउँछ, जाँदै जाँदै गर्दाखेरि अरे मुन्द्रेजी आउनु भएको छ एउटा जाओस्, त्यहीँबाट नि गयो। मेला महोत्सव जहाँ हामीलाई माइक कस्तो छ नि थाहा छैन, कहीँ गएर अब कन्सर्ट गरिरहेको हुन्छन्। राजेश पाल राई सरले पुरै कन्सर्ट गरेर लुगा फुकालेर फालेर गन्जी मात्रै लाएर लाथ लिङ्ग भए जतिको गीत सबै दर्शकले गाइदिएर दर्शक थाकिसके, अब घर जानु पर्ला भनिसके, कहाँ के मेसो पाएका छैनन्, कुर्सी ढल्या छ। अब आउने हुन्छ पेट मिची मिची हँसाउन जितु नेपाल, पेट मान्छेको कहाँ थाहा छैन, पेट नाङ्गै छ, अब के मिच्ने गरेर कोही उता हिँड्न लागेको छन्, कोही उता हिँड्न लागेको छन्, आउनु भयो नि मेरो कार्यक्रम आउनु। अब कार्यक्रम नगरौँ, आज हेरिरहेको छ, नहसाए त पनि हुँदैन, पेट मिची मिची भने हो सक्नु पऱ्यो नि, त्यसै गरिरहेको छ, प्लेनमा ल्याएको छ भने। अनि आज हेर्दै हेर्दै आज दादा ठिक छ नि, के छैन, हजुर हजुर हजुर। अनि यता मान्छे जाँदा पनि यतै फर्किने, यसरी यता जाने हजुर अनि त्यसपछि यसो भन्छ भनेर त्यसरी हँसाउने। अहिलेसम्म थाहा छ संसारमा कुनै पनि त्यस्तो कमेडियनहरू छन् त्यस्तो मिक्सअप गरेर कार्यक्रम गरेको। एक त कमेडीलाई माहौल चाहिँदो रहेछ, एकदम राम्रो शान्त माहौल, त्यसपछि साउन्ड, त्यसपछि हेर्ने मान्छेहरू। अब यहीँ एकाडेमीमा कार्यक्रम हुँदाखेरि अहिले छिमेकी देशका अनलाइनमा गर्नेहरू अझ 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 कतिले नचिनेको, तर अनलाइनमा हँसाउनेहरू हुन्छ नि त, कति स्ट्यान्डअप कमेडीहरू छन्, जाकिरहरू को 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 त्यो प्रोग्राम हुँदो रहेछ, 5-5 हजारका 10-10 हजारका टिकट आउँछु भन्ने बित्तिकै बुक भइसकेको हुन्छ, थाहै छैन, आयो हँसायो गयो पैसो लगो। हाम्रो त हजुर हँसाउनु बारे छैन टिकट हेरेर के गर्नु दाँत छैन।
यता छैन उता छैन, टिकटै बिक्दैन। बिचरा अपूर्वले सभागृहमा गरे होइन पऱ्यो क्या, नयाँ र पुराना राखेर जोड हँसाउने कि हिमोलोजी कि के भन्ने थियो नाम पनि
हो दाइ, हो। के अरे ह्युमरल्यान्ड।
हिमालयको थियो दामी, तिमीहरूले त्यस्तो राख्यो क्या। उनीहरू फेरि जेन्जी पाराले नाम लेख्छन्, बुझ्दै बुझ्दैन मान्छेले, अनि गाह्रो हुनुहुन्छ। मैले त बुझ्न गाह्रो पऱ्यो, कार्यक्रमको नामै बुझ्न गाह्रो पऱ्यो मैले। त्यो पनि त्यस्तै भयो। अनि कार्यक्रम गर्दाखेरि कमेडी गर्दाखेरि अब हामीलाई त ए मोबाइल अफ गरिदिनु न भन्यो, किन नि यस्ता कमेडी हेर्नु त्यहाँ त मोबाइल अफ गरिदिनु न भने छैन छैन छैन, यता गइरहेको छ, कोही उठेर टोइलेट गएको छ, कोही चाहिँ गरेको छ। त्यहाँदेखि माहौल त्यस्तो बनाएको छैन। हामी त्यस्तो चिजलाई पनि पचाएर सबै चिजबाट गरेर जसरी हुन्छ पौडी नआउने मान्छेलाई 12 फिटमा फलाल्या जस्तै गरी उत्रिँदै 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 आएको। मलाई अब अहिले पनि मिडियाहरू हुनुहुन्छ, तपाईँले कसरी हँसाउनु भएको थियो जितुजी भने म अहिलेसम्म कसरी हँसाएँ मलाई थाहा छैन। जे थियो माहौल जस्तो थियो त्यसै गरी हँसाइयो। अब लामो कुरा नगरौँ, समय गइसक्यो। अफजल भाइ धेरै धेरै धन्यवाद, एकदम very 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 good performance, thank you. केही छैन, मैले गरेको कहिले तलमाथि हुनसक्छ, केही फरक पर्दैन। त्यसै गरी अपूर्व एकदमै धन्यवाद, thank you. Sita Kapagain एकदमै धन्यवाद। त्यसै गरी सुन्दर सुन्दर भाइ, एकदम मेरो प्रिय भाइ, आइसक्यो गइसक्यो पनि अहिले व्यस्त छ। तिमीलाई र मलाई उस्तै छ, तिमीले पनि मजाले हँसाउनु पाइरहेको थियो, कार्यक्रम गरिरहेको थियो, टक्क समयमा गएर म कमेडी दरबारमा यसो 10-15 मिनट टाढो गरेर भए हुन्थ्यो, आफै कार्यक्रम बनाउने हो भनेर। अहिले त्यसलाई टेन्सन भइरहेछ, रातभरि 12 बजी उठेर हल्ला पऱ्यो कि भनेर हेर्दो रहेछ कि भिवर्स बिचरा, अहिले त हेर्नु त्यही त हो नि। मलाई पनि मजाले फिल्म पाइरहेको थिएँ। अब सब होचो भन्छन्, सानो भन्छन्, नराम्रो भन्छन्, मलाई जति राम्रो हिरोनी अरूलाई पर्दैन, के गर्नु त अब? र अहिले पनि एउटा कुरामा चाहिँ गर्व गर्नु, अहिले स्टिल पनि मलाई पर्सनली भेट्दा होस् अथवा कतिजना अहिले मैले काम गर्न नभ्याएका नायिकाज्यूहरूले दाइ तपाईँसँग काम गर्नुपर्ने कस्तो रमाइलो हुन्छ अरे भनेर भन्नुहुन्छ भने त्यो त मेरो सौभाग्य हो। त्यस कारणले पाइरहेको थिएँ फिल्म मजाले पाइरह, राम्रै पैसा नि पाइरहेको। अब अहिले त अब अलिकति सिनियर पनि भइयो, अनि स्पोर्टका भाइहरू पनि दाइ भन्छन्, कुर्सी ल्याएर राखिदिन्छन् होइन, टक्क बसेर भाइ च्याले भन्यो यता त ल्याइदिन्छ, कहिले त छाता पनि उडाइदिन्छ। ओहो पटक्क म त होइन पाइरहेको मान्छे कहाँबाट अघि सन्दीपले भनिरहेको छ, एउटा दादा आएर बनाइए त मुभी बनाइए, पशुपतिनाथ बनाइए, पैसा का नहीं दिल से बनाइए, दिल से मन से फिल्म बनता है भने कहाँबाट बन्छ मन? सन्दीपलाई मन मात्रै दिएर भन्, प्रियङ्काजीलाई मन मात्रै दिएर भन्, वर्षाजीलाई भन, क्यामेराम्यानलाई मन दिएर भन्, धनी दिनु पऱ्यो। गर्दा गर्दै पैसा खर्च भयो। अनि म रातभरि सोध्छु कि कहिलेकाहीँ हेर खेलिरहेको थिएँ, आइरहेको थियो, भइरहेको थियो, फेरि किन फ्याट्ट बनाउनु पर्यो जस्तो लाग्यो। तथापि नबनायो भए त फेरि म अहिले I'm Jit Bahadur भनेर चर्चा त हुँदैन थियो। काम गरिएन भने, हिँड्न थालिएन भने त पुग्दैन। फेरि म 5 वर्षपछि त बनाउनु पर्थ्यो होला, 4 वर्षपछि त बनाउनु पर्थ्यो होला, why not, आज बनाइयो त बनाइयो, कमसेकम निर्माता त भइम सोलो। त्यस कारणले जे गरी राम्रै गऱ्यौँ भने एक मनले भन्छ, कुरा नगरौँ। घरका मेरो केटाकेटी नानी त अलि मसँग हिँड्ने यताउता छ, छोरो कता भयो बोल्दै बोल्दै फेरि गजब त मेरो। ए आइज अहिले देखा त पऱ्यो बाबु, जितेको छोरो चाहिँ आउनै मानेन भनेको कि। अस्ति एउटा कार्यक्रममा तपाईँलाई कसले हँसाउँछ भने वास्तव भने यसले हँसाउँछ मलाई। आज हँसा भनेको तयारी छैन भन्छ, फेरि आफ्नै तौर तरिका छ। मलाई जितेजी भन्छ फेरि। अब ल हेर्नु, म सानो हुँदै जाँदैछु, ऊ ठुलो हुँदै जाँदैछ। जे होस्, मैले आफू जे जस्तो भए पनि मेरा छोराछोरीलाई चाहिँ समयमै भिटामिन सिटामिन खुवाएर, आमाको पेटभित्र पनि आइसक्रिम र चक्लेट खुवाएर छोराछोरी चाहिँ राम्रो पाउनुपर्छ भनेको असाध्यै राम्रा छन्। भन्नुहोस् कि।
अनि कसैले हँसाउनै सकेन, मै आउनु पऱ्यो क्या त्यहाँबाट उठेर। खासमा म जितबहादुरको बच्चो, मेरो नागरिकतामा पनि त्यही लेखिदिनु भएको, जितबहादुरको छोरा। खासमा मलाई आज साँच्ची साँच्ची भन्नुपर्दा मलाई आउन मन थिएन, फेरि भोलि गएर ल छोराले नि सपोर्ट गर्दैन भने त बिजोग। अनि बिहान घरमा मलाई आउँदाखेरि चाहिँ आज दह्रो कमेडियनहरू हुन्छन् यहाँ, खतरा हुन्छ, रोस्ट सोस्ट हान्छन् भन्नुभयो, कमेडियनहरू हुन्छन् यताउता।
म यहाँ आएँ, यसो सट्ट छिरेभित्र बाबा बाहेक कोही देखिनँ कमेडियन। मैले खोइ को होला हौ?
सन्दीप छेत्री।
फेरि सब रोस्ट हान्न आएकै, सब दह्रो रोस्ट हान्न आएको फेरि सबजना। त्यहाँ एकजना को पुजारी दाई, त्यहाँ मुला पुजारी दाई, त्यो पुजारीले मन्त्र फुकेको छ पुरै आज सकाइदिन्छु सकाइदिन्छु, यहाँ आएर भस्म खरानी खरानी भस्म, त्यो आगो निभ्यो पुजारी दाईको। त्यसपछि अर्को सीता दिदी, सीता दिदी एकदम डेस्परेट क्या। सीता दिदी त दाइ रोस्ट हान्नु मिल्छ, दाइ रोस्ट हान्नु मिल्छ नि। खोइ यहाँ आएपछि खोइ लौ सीता दिदी केही रोस्ट नै, त्यो बिचरा रावण नि टेन्सनमा आयो होला क्या, के उठाएर ल्याएको यार, हनुमानजी लगाउँ यार, लगाउँ त्यता लगाउँ। त्यसपछि अर्को मधेसी दाइ को होइन म, तर अब आफै भन्नुभयो मधेसी दाइ,
जेल जान्छ यो जेल।
उहाँ गइसक्यो भने होइन, म किन जान्छु भनेर।
जितु दाईको छोरो।
अनि मधेसी दाई अपूर्व दाई खोइ हँसाउन नसकेर होला खाम मोटो बनाउनलाई पछाडिबाट
कहाँ
हाँसे हाँसे के इफेक्ट मात्र। त्यसपछि अर्को एकजना को ब्ल्याक ड्रेस लगाएर आएको चाहिँ कसम भने मैले आएको नि थाहा पाइनँ होइन, आएर दुई शब्दमै सक्यो क्या त्यो दाइ होइन।
नाम?
आजलाई यति मात्र हो यार, त्योभन्दा बढी हामी सक्दैनौँ। आजलाई यति मात्र हो।
जाने रहेछ।
हामी जितबहादुर फिल्म आउन आँटेको छ। सन्दीप अङ्कल यत्रो फिल्ममा दुईवटा हिरोइन छन्, एउटासँग नि काम गर्न सक्नु भएन। Are you comedy? त्यसपछि खासमा मलाई फिल्मसँग गुनासो चाहिँ केही छैन, एउटा गुनासो चाहिँ एकदमै छ। एउटा गुनासो चाहिँ के भन्दा यत्रो 1.5-2 खर्च, 1.5-2 करोड खर्च भयो, किन आफ्नो नाम भन्नाले बनाएको यो चाहिँ I am Jitbahadur रे। लौ ए बुढा थाहा छ क्या हामीलाई जितबहादुर होइन, जितबहादुरको कथा, जितबहादुरको दुखद जीवन होइन, वान क्लासको बच्चाको होमवर्क जस्तो के हो यो?
छोरो आफ्नै रहेछ।
तर यो मात्र हाइट हेरेर थाहा भएन, यसो पछि के थाहा। त्यही छोरा होइन, म धेरै आउँदिनँ नि त आजकल, अनि अब छोरा खोइ छोरी मात्र आउँछ नि त, जितबहादुरको छोरी छोरी तोरीलाई छोरी नै दियो क्या। स्पेसल मोमेन्ट्समा मात्र आउँछु म, यस्तो यत्तिकै आउने काम छैन मेरो। यो मात्र फिल्म होइन, अर्को आउँदैछ पाँच पाण्डव आउँदैछ
त्यो त नवीन खड्काको हो।
होइन, खेला त यहाँ हो नि त है, छ नि त।
ए
ए हो र भने त चिन्दिनँ।
ए हो।
अनि पाँच पाण्डवमा बाबा भीम रे हो, त्यहाँ एकछिन दुर्योधनै हाँस्ने क्या, तैँले कुट्ने मलाई। भीम एकदम त्यो कृष्णले पाँच पाण्डवलाई सुझाव दिँदा पनि एक्कासी युधिष्ठिरको छोरा जन्मेछ त भन्ने बेहोस भयो। त्यही हो, अब म के भन्नु, प्रमोसन एकदम दह्रो चल्दैछ। हाम्रो घरमा एउटा खाटमा पलङ छैन, टी सर्ट मात्र छ। त्यो भुइँचालो आउँदा यति लुगा त सरकारले नि बाँडेन होला, जति टी सर्ट हामीले बाँडेछौँ। जो अनि काम गर्ने दिदी आयो, लग्नु चारवटा टी सर्ट, चिया खान नबोलाउने छिमेकीले आजकल टी सर्ट लिन आउनु भनेर बोलाउने। मैले चाहिँ लाइनँ टी सर्ट, मलाई एकदम
किन सपोर्ट किन नगरे?
म रक्सी खान्न नि त, मद्यपान प्रमोटै गर्दिनँ म। त्यही हो, त्यही हो, आजलाई त्यति मात्र। एकदम छोटो कलाकारको लागि छोटो।
बोल न बोल।
Thank you.
बाउको भन्दा इन्ट्रेस्टिङ भइरहेको छ।
तपाईँहरू बोलेर फर्स्ट टाइम ल एकचोटि नानी पनि आउनु त, तिनजना स्टेजमा आज मम्मी आउनु। ल ल अब मेरो अब मिसेसलाई मैले मिस गरेँ।
एउटा कुरा भन्नु।
अपूर्व दाइले मलाई अघि जिन्समा केही न केही मिसावट छ भन्दै हुनुहुन्थ्यो। जिन्स सबै यसले लगेको छ क्या, कहाँ गयो यसले?
देखियो
हो देखिन्छ दाइ, मैले त्यही कुरा भन्दा मान्छे हाँस्दैनन्, उसले त्यही कुरा भन्दा मान्छे हाँस्छन्।
होइन, ठिक छ, तिमी।
ल ल, अब thank you तिमीहरूलाई धेरै धेरै धन्यवाद। अब यो चाहिँ घर घरको कार्यक्रम रुनु है, सन्दीपै उठिसके बस्छ। ल अब शुभरात्रि। अब होइन, सबैभन्दा ठुलो कुरो जितु नेपालसँग के छ भन्दा इमान छ, जोस छ, जाँगर छ। अहिलेसम्म भगवान्ले मलाई निरोगी बनाउनु भएको छ र सबैभन्दा ठुलो कुरो मसँग परिवार छ र मलाई माया गर्ने साथीभाइ हुनुहुन्छ। यही साथीभाइ शुभचिन्तक इष्टमित्रको कारणले म आज यहाँ छु। सबै भाइ हजुरलाई धेरै धेरै धन्यवाद। हामी बाहिर सबैजनासँग भेट्छौँ।